ल म त्यही कुनै पनि मातालाई म भन्छु, तपाईँ एउटा के अरे परसरेको भर्खरको 21-22 वर्षको केटीलाई लिएर आउँ, सरी एउटा स्त्रीलाई लिएर आउँ, स्त्रीलाई लिएर आइसकेपछि उसलाई चाहिँ तपाईँको अहिले बजारयुक्त चाहिँ उसलाई चाहिँ मेकअप गराइदिउँ र त्यही अनुसारको ड्रेसअप गरेर चाहिँ लिएर जाउँ। र कुनै पनि माताले यो पर सरेर आएकी छिन्, यिनी पर सरेर आएको कारणले गर्दा मलाई छोएर मेरो माता मेरो देवी देवताहरू चाहिँ खलबलिएर आदि इत्यादि भयो भने म आजको दिनदेखिबाट म यो संस्कृत लाइनको ज्योतिष विद्या नै छोडिदिन्छु। च्यालेन्ज भयो, किनभने त्यसको लागि त तपाईँ हामी पनि ले पनि सहकार्य गर्नु पर्यो।
च्यालेन्ज भयो। ओके, मैले यही विषय
जाँदाखेरि मस्टो रिसाउने, त्यही परिवार बसाइँ सराई गरेर चाहिँ यहाँ आउँदाखेरि चाहिँ उहाँले राखेको कुलदेवताको पूजाहरू छन् आदि इत्यादिहरू छन्, भाँडा बसेको मान्छेले छुँदा पनि, ओहोर दोहोरो गर्दाखेरि पानी ट्याङ्की छुँदाखेरि पनि र आफ्नै परिवारका सदस्यहरूले छुँदाखेरि चाहिँ किन रिसाउँदैन, किन रिसाउँदैन भनेपछि यो वैज्ञानिक कुरो होइन। विज्ञानयुक्त यदि हो थियो भने त यहाँ पनि रिसाउनु पर्थ्यो नि, वैज्ञानिक पनि होइन, रिसाउनु पर्थ्यो नि त, रिसाएन नि त, यहाँ कसैलाई केही भएको छैन नि त।
धार्मिक पनि होइन, वैज्ञानिक पनि होइन, धार्मिक पनि होइन, वैज्ञानिक पनि होइन।
भनेपछि यो मानेमा पनि चाहिँ हामी चाहिँ यो विज्ञानयुक्त कर्म होइन र आध्यात्मिकयुक्त कर्म पनि होइन हो। उहाँहरूको पहिले सनातन भने यो मानेमा भन्न सकिन्छ, दशौँ पुस्तामा बढी पुस्ताबाट चाहिँ गरिआएको कर्मलाई चाहिँ सनातन भनिन्छ। उहाँले सनातनी भन्न सक्नु होला, तर यो आदि भौतिक आदिकालदेखिको चाहिँ यो परम्परा हो भनेर चाहिँ भन्ने ठाउँ कहीँ पनि छैन।
दर्शकवृन्द नमस्कार। आजको यो विशेष श्रृङ्खलामा आज हामीसँग विशेष कुराकानी गर्नको लागि हामीसँग संस्कृतविद पूर्वराजपूराेहित आचार्य सुजन अधिकारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु।
ओके, नेपालमा यो छाउपडी प्रथाको विषयमा बेला बेलामा बहसहरू छेडिने गर्दछ होइन? छाउपडी बेला बेलामा भत्काइने पनि गर्दछ। यो विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ तपाईँ होइन? कसरी मतलब यो सोच कसरी आयो तपाईँको, यो विषयमै अध्ययन गर्छु भनेर?
यो चाहिँ अलि लामो समयको कुरा हो। म अध्ययन गर्दै गर्दाको अवस्थामा म ऋषिकेशमा थिएँ, भारतको ऋषिकेशमा थिएँ। बाजुराका एकजना परिवार ऋषिकेशमा गएर चाहिँ काम गर्ने सिलसिलामा बस्नुभएको थियो। त्यो अवस्थामा चाहिँ एकजना लेडिज, उहाँकै परिवारको 17 वर्षीय एकजना लेडी यो मिन्स भइसकेपछि उहाँ चाहिँ छाउगोठमा गएर चाहिँ बस्नुभयो। बस्नु भइसकेपछि उहाँलाई चाहिँ तपाईँको कोब्रा साँप हुन्छ, त्यो साँपले चाहिँ डसेर चाहिँ उनी मरिसकेपछि हामीहरूले 5-5 रुपियाँ चन्दा उठाएर, आइसी 5-5 रुपियाँ दक्षिणा चन्दाहरू उठाएर चाहिँ हामीले चाहिँ उहाँको दाह संस्कार गरेका थियौँ। र त्यही बेलादेखि यो कुरा हो सन् 2002 को कुरा हो। त्यो 2002 को कुरा गर्दै अवस्थामा चाहिँ मलाई चाहिँ के मनमा चाहिँ आयो भने म आचार्य गरिसकेपछि यदि मैले कुनै अवस्थामा चाहिँ सोच चाहिँ गरेँ भने मैले यही विषयमा यो कुसंस्कृति कुसंस्कारकै विरुद्धमा अथवा यसको चाहिँ जरो उखल्ने तरिकाले चाहिँ म शोध गर्छु भन्ने चाहिँ त्यो बेलादेखिबाट चाहिँ मनमा एउटा चाहिँ उत्प्रेरित आकाङ्क्षा आएको थियो र त्यसैको चाहिँ उपज हो अहिले।
ओके, अब यो छाउपडी प्रथाको अलिकति इतिहास भनिदिनुहोस् त, कसरी सुरुवात भएको रहेछ नेपालमा?
यो छाउपडी प्रथा जस्तै नेपाल भन्ने चाहिँ तपाईँको उपल्लो समयमा बुझ्दाखेरि जो गोपाल वंशीय समयमा बुझ्दाखेरि कान्तिपुरलाई मात्रै, उपत्यकालाई मात्रै नेपाल भनिन्थ्यो। त्यही समयमा सिन्जा प्रान्त जो कि अहिले कर्णाली प्रदेश छ, त्यो प्रदेशमा चाहिँ तपाईँको कर्क्याईहरू कार्कीहरूले चाहिँ तपाईँको चाहिँ राज गर्दै गर्दाको अवस्थामा त्यही गोपाल वंशको समयमा चाहिँ कर्क्याईहरूलाई चाहिँ परास्त गरेर त्यहाँ ठकुरी वंशको चाहिँ स्थापना भयो। त्यही ठकुरी वंशीयहरूले चाहिँ आफ्नो राजपाट सुदूरपश्चिममा फैलाउनुको निमित्त उनीहरूले चाहिँ तन्त्र मन्त्र विद्यामा चाहिँ उनीहरूले चाहिँ के गरे, यो के अरे राजपाट बचाउने कामहरू गरे। र त्यही सिलसिलामा जाँदाखेरि चाहिँ
भनेपछि तन्त्र मन्त्रको सिलसिला नै उनीहरूले सुरुवात गरे भन्न खोज्नुभयो नेपालको भूमिमा।
सुरुवात गरे। हजुर, नेपालको भूमिमा उनीहरूले चाहिँ सुरुवात गरे। र
जस्तो ठकुरीहरू चाहिँ कहाँबाट आए सिन्जा प्रान्तमा?
सिन्जा प्रान्तमा चाहिँ ठकुरीहरू चाहिँ त्यहाँका स्थानीय नै भन्ने भन्न खोजिन्छ, जो कि यो महाभारत कालखण्डमा चाहिँ कर्णताल भन्ने पनि त्यहाँ छ। कर्णताल हुँदाखेरि यी चाहिँ कुरुवंशकै, कुरुवंश यिनीहरूले आफूले आफूलाई चाहिँ के भन्छ भने हामी कुरुवंशका सन्तान हौँ। त्यो भएको कारणले गर्दा महाभारतकालीन खण्डदेखिबाट चाहिँ हामी यहीँ छौँ भन्ने चाहिँ उनीहरूले दाबी गर्छन्। र कर्णताललाई र कर्णालीको सम्बन्धलाई चाहिँ हामीले सँगसँगै लिएर जाँदाखेरि त्यो पुष्टि पनि हुन्छ।
भनेपछि महाभारतकालीन समयदेखि नै उनीहरू त्यो ठाउँमा बसोबास गरिरहेका थिए।
त्यो ठाउँमा चाहिँ बसोबास गरेर बसिरहेका छन्।
मतलब कार्कीहरूले चाहिँ त्यहाँ ठकुरीहरूको वंशलाई पहिला अथवा उनीहरूको राज्यलाई त्यहाँ ओभरटेक गरेर उनीहरूले राज्य गरे र फेरि कार्कीहरूको राज्यलाई चाहिँ ठकुरीहरूले फ्याल्न सफल भए।
कार्की भनेको चाहिँ कर्क्याइ पाएका त्यहाँ विशुद्ध गरेका चाहिँ ब्राह्मण। नेपालमा मात्र होइन कि विश्वमा सबैभन्दा एउटा ठाउँ मात्र त्यस्तो ठाउँ छ जहाँ ब्राह्मणले राज्य गरेको। त्यो ब्राह्मणले राज्य गरेको ठाउँ भनेको कर्णाली प्रदेश हो। त्यो कर्णाली प्रदेशमा चाहिँ काश्यप गोत्रीय कास्कीबाट गएका अधिकारी वंशीयहरूले चाहिँ त्यहाँ के गरे, कर्क्याइ पाएका थिए। कर्क्याइ पाएपछि आफूलाई कार्की पदावली लिए र कार्की पदावली लिएर चाहिँ रोका आदि इत्यादि गरेका रोका, त्यो तात्कालीन अवस्थामा चाहिँ रोका थरी भएका चाहिँ राजालाई परास्त गरेर चाहिँ कार्कीहरूले चाहिँ त्यहाँ के गरे, राज्य सत्ता स्थापना गरे। त्यही कार्कीहरूलाई चाहिँ परास्त गरेर ठकुरी वंश चाहिँ त्यहाँ स्थापना भयो। यो इतिहास चाहिँ यसरी चाहिँ जान सकिन्छ। र त्यही ठकुरी वंशीहरूले चाहिँ आफ्नो सत्ता बरकरार राख्नुको निमित्त चाहिँ तन्त्र मन्त्र आदि इत्यादि उनीहरूले चाहिँ पूर्व भारतखण्डको पूर्व अहिले तपाईँको कामाख्या देवी छन्, तपाईँको चाहिँ पूर्वमा छन्, त्यो कामाख्या देवीबाट चाहिँ तपाईँको तान्त्रिकहरू लिएर आएर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूले तन्त्र मन्त्रद्वारा चाहिँ आफ्नो राज्य स्थापना गरे। र त्यही कालखण्डमा चाहिँ उनीहरूले चाहिँ यो जो हाम्रा चेलीबेटीहरू आमाहरू हुनुहुन्छ, आमाहरू चाहिँ पहिलोपल्ट मिस हुँदाखेरिको अवस्था होस् या 26औँ दिन महिलाहरूलाई चाहिँ के हुन्छ भने 26देखि 28 दिनसम्म चाहिँ त्यो महामारी हुन्छ। त्यो महामारीको अवस्थामा चाहिँ त्यो तन्त्र मन्त्र गर्नको निमित्त चाहिँ आफ्नो घरभन्दा परदेखि गएर छाउगोठमा बस्ने चाहिँ परम्परा चाहिँ यी ठकुरी वंशीहरूले चाहिँ लगाएका हुन्।
जस्तो अलिकति क्लियरिफाई गरिदिनु, त्यो महिनावारी हुँदाखेरि चाहिँ उनीहरू तन्त्रमन्त्र गर्ने भएकोले तन्त्रमन्त्रमा बाधा हुन्छ भनेर उनीहरूलाई चाहिँ गोठमा लगेर राखिएको कि
एकदम विशुद्ध विशुद्ध त्यही नै भन्न मिल्छ, त्यही नै भन्न मिल्छ, त्यही नै भन्न मिल्छ।
त्यही नै भन्न मिल्छ।
र त्यो चाहिँ लिगेसीको रूपमा चाहिँ त्यो परम्परा अनुसार चाहिँ वंश परम्परा अनुसार चाहिँ यो अहिले आएर यो चाहिँ अहिले परम्परा सनातन भएको छ।
तर अहिले आएर कर्णाली पश्चिम पनि हैन, जो ठकुरीहरू छैनन् अथवा जो क्षेत्रीय समुदायकै छन्, ब्राह्मण समुदायहरू पनि छन्, उनीहरू त अहिले फेरि यो छाउ प्रथालाई त एकदमै बढी मान्यता दिन्छन् नि।
ब्राह्मण समुदाय पनि एकदम यहाँले एकदम सान्दर्भिक प्रश्न उठान गर्नुभयो। पक्कै पनि तात्कालीन अवस्थामा एउटा वंशले गर्यो र त्यही वंशलाई देखासेखी गरेर अहिले ब्राह्मण वैश्य क्षेत्री वैश्यहरू शूद्रसम्मको तपाईँ त्यहाँ ब्राह्मणले मात्रै होइन, ठकुरीले मात्रै होइन, ठकुर त ब्राह्मणभन्दा पनि उपल्लो जातित्व आफूलाई मान्दछ। ब्राह्मण क्षेत्री वैश्य शूद्र प्लस ठकुरी पाँचवटा वर्णहरूले सम्पूर्णले चाहिँ आत्मसात गरेर त्यो चाहिँ हाम्रो सनातन हो, यो हाम्रो परापूर्व कालदेखिको चाहिँ यो हाम्रो वैदिक सनातनै हो भनेर उनीहरूले वैदिकमा लगेर जोडिएका छन्। वस्तुतः यो वैदिक पनि होइन र सनातन पनि होइन,
मतलब यो सनातन धर्म ग्रन्थसँग कहीँ पनि जोडिँदैन यो विषयमा।
जोडिँदैन, जोडिँदैन, यो कहीँ पनि मेल पनि खाँदैन, कहीँ पनि जोडिँदैन। एउटा लट्ठक तपाईँको एउटा राज्य सञ्चालन गर्ने एउटा लट्ठकले आफ्नो परम्परा जोगाउनु निमित्त लादिएको एउटा क्षुद्र परम्परा मात्रै भन्न मिल्छ यसलाई।
मतलब महिनावारीको सम्बन्धमा जुन छाउ प्रथाको सम्बन्धमा चाहिँ धर्म ग्रन्थ पुराणहरूमा कहीँ कतै उल्लेख छैन,
कहीँ कतै कुनै पनि छैन। म कुनै पनि जोसुकै छाउगोठ छाउ सम्प्रदाय जति पनि छन् सम्प्रदायहरू विशेषले अपनाउने पद्धतिहरू छन्, छाउगोठ सम्बन्धी प्रक्रियाहरू छन्, तिनीहरू धर्मशास्त्रका कुनै पनि 18 पुराणहरू, 18 उपपुराणहरू, मीमांसा, वेद आदि इत्यादि कहीँ पनि तपाईँले पाउन सक्नुहुन्न, कहीँ पनि छैन। यो सबै अपभ्रंश, यो चाहिँ तपाईँको यो कुरीति मात्रै हो, कुरीति मात्रै
कुरीति मात्रै हो। ओके, तपाईँ संस्कृतको पनि भनौँ न संस्कृतविद पनि हुनुहुन्छ होइन, सनातन धर्म पनि मान्दै आउनु भएको छ, राजपुरोहित समेत पनि हुनुहुन्छ। आजको दिनमा हिन्दू धर्मको बारेमा व्याख्या विश्लेषण गर्ने व्यक्तिहरू चाहिँ छाउ प्रथा, छाउ गोठ भत्काउन दिनु हुँदैन, यो एनजिओ आइएनजिओहरूको डलरवादीहरूले मात्रै यो छाउ प्रथाको विरोध गरे, उनीहरूले भत्काए भनेर लागि पर्नु भएको छ। तर तपाईँ चाहिँ आफै अब संस्कृतविद भएर होइन, आफै आचार्य पुरोहित भएर पनि यसलाई चाहिँ कुरीति हो भन्नुहुन्छ, किन?
नै। म जे छ त्यसको चाहिँ मैले वकालत गर्दै गरेको अवस्था हो। म त्यही अवस्थामा उपल्लो खर्कको अवस्थाका जो मष्ट सम्प्रदायहरू छन्, मष्ट पूजनीहरू छन्, जसले ठाकुर बाबा आदि इत्यादि ठाकुरजीहरू पनि मालिका पनि पुज्ने जो व्यक्ति समुदायहरू छ, ती समुदायहरूमा यहाँले इङ्गित गर्न खोज्नु भएको जस्तै
जस्तै एउटा प्रश्न म तपाईँलाई जोड्छु। यति बेला डिबेट के उठेको छ भने मष्ट पूजकहरू चाहिँ सनातन धर्मावलम्बीहरू होइनन्, यो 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 आछ होइन।
गलत हो, गलत हो। नै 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 नै
यसमा तपाईँको विश्लेषण के छ? मष्ट पूजकहरू होइन हिन्दू धर्मावलम्बीहरू नै हुन्, सनातन धर्मावलम्बीहरू नै हुन्।
मष्ट पूजक, बाह्र मष्ट, खपर मष्ट आदि इत्यादि श्वेत मष्ट जति पनि भनेका मष्ट पूजकहरू छन्, ती वैदिक सनातन धर्मावलम्बी तपाईँ हामी नै हौँ।
तपाईँ एउटा अत्रि गोत्रको हुनुहुन्छ, म काश्यप गोत्रको हुन्छ, अर्को के अरे विश्वामित्र गोत्रको हुन्छ। हरेक प्रकारका सप्तऋषिका सन्तानहरू र त्यसका प्रवरहरू मस्टो अन्तर्गतकै हामी सनातनी हौँ।
जस्तो मस्टको बारेमा वेद पुराणहरूमा उल्लेख छ,
छ नि, बकाइदा छ, यसमा प्रमाण छ, मनुस्मृतिमा छ। मनुस्मृतिका कालखण्डमा अब यो समय त नमिल्ला, फलानु श्लोकमा यो लेखेकै छ भनेर चाहिँ छैन भन्ने जो गुरु पुरोहित हुनुहुन्छ उहाँहरूसँग डिबेट गर्न सकिन्छ। बकाइदा साँच्चै मजाले चाहिँ डिबेट गर्न सकिन्छ। मस्टो परम्परा भनेका विशुद्ध तपाईँ चाहिँ के हो, वैदिक सनातन सभ्यता अन्तर्गत एउटा म तपाईँलाई उदाहरण दिउँ।
तर फेरि भारतमा त्यो देखिँदैन नि त। मतलब भारतमा पनि त त्यति भनौँ न अरबौँको सङ्ख्यामा तपाईँको हिन्दू धर्मावलम्बीहरू छन्, उनीहरूले चाहिँ मस्ट देवतालाई मानिएकै देखिँदैन कि।
उनीहरूले प्रवरलाई मान्छ नि त प्रभु, प्रवर अन्तर्गतै मस्ट आउने हो नि त। जस्तै यहाँ तपाईँको के अरे बस्नेत कौशल्य गोत्र, कौशल्य गोत्र उनीहरूले चाहिँ खप्पर मस्ट मान्दछन्। त्यसै गरी कलकत्तामा बस्ने एउटा के अरे कौशल्य गोत्रका क्षेत्रीय वर्गले खप्पर मस्ट नै मान्छ कि। त्यहाँ गएर हामीले शोध अनुसन्धान गर्दाखेरि त्यो पाउँछौँ। म त ऋषिकेशमा बसेर हरिद्वारमा बसेको कारणले गर्दाखेरि उत्तराञ्चलमा पनि हामी नेपाली जस्तै गरी त्यहाँ पर्वहरू, दसैँ पर्व, तिथि पर्व सम्पूर्ण मनाउने सम्प्रदायहरू छन्। त्यहाँ गएर बुझ्दाखेरि जसरी हामीले चाहिँ मस्ट परम्परा मनाइरहेका छौँ, हाम्रा जसरी यो सनातनी
जस्तो मस्ट भनेको परम्परा मात्रै हो कि मस्ट भनेको देवता पनि हुन्?
देवता हुन्, देवता हुन्।
जस्तो को हुन् त? मतलब वेदमा कहाँ उल्लेख छ उहाँको बारेमा के छ?
मस्टको अधिष्ठाता देवता भनेका रुद्र हुन्।
शिव।
रुद्र शिवजी मात्रै होइन, शिवजीको पनि अनेक अवतारहरू छन्। तीमध्येमा चाहिँ रुद्र स्वरूपको चाहिँ जो के अरे परिकल्पना गरिएको छ, त्यो रुद्रको चाहिँ 12वटा अंश, 12वटा अंशलाई चाहिँ कथित तपाईँको चाहिँ तत्त तबकाका गोत्रीय सम्प्रदायहरू छन्, उहाँहरूले चाहिँ अप्नाएको पद्धति हो यो। यसमा कुनै तपाईँको के अरे वेदमा छैन भन्ने कुराहरू वेदमा छ, किन हरेक ठाउँमा चाहिँ तपाईँको के अरे यदि छैन भन्नुहुन्छ भने वेदका हरेक ऋचाहरूमा तपाईँको शिवजी र रुद्रजीको तपाईँको चाहिँ उच्चारण भएका छन्। ती उच्चारण भएकै शब्दबाट चाहिँ तपाईँको मस्टहरू चाहिँ तपाईँको चाहिँ परम्पराहरू चाहिँ सुरु भयो।
ओके, अब ब्याक टु पुरानै टपिकमा जाउँ होइन। तपाईँलाई छाउ प्रथा चाहिँ किन कुरीति लाग्यो?
यो छाउपडी प्रथा यो मानेमा कुरीति छ कि कुनै पनि महिला आमा दिदीबहिनीहरू पर सरिसकेपछि उसलाई छुन नआउने, वैज्ञानिक कारणहरू पनि छन् त्यसमा छुन नआउने, त्यसमा पनि हामी आउन सक्छौँ, त्यो पनि मैले भन्दछु। र तपाईँको के अरे छुन नआउने, उनीहरूलाई चाहिँ तपाईँको मिठो मसिनो गाईको दुधहरू पोसिलो पदार्थहरू खान नदिने र मिन्स भइसकेपछि चाहिँ तपाईँको घरभन्दा पर लिएर गएर जहाँ सर्पको वास छ, जहाँ बाघ भालुहरूको वास छ, जहाँ कि अनैतिक सोच भएका पुरुषहरूको पनि चाहिँ तपाईँको चाहिँ नजिक जान सक्ने अवस्थाहरू छ। यस्तो कारणले गर्दाखेरि पनि त्यो मानव विरुद्ध कर्म हो। र वैदिक रूपमा पनि तपाईँको काहीँ कतै के चाहिँ तपाईँको चाहिँ छोरी मान्छेहरू चाहिँ मिन्स भइसकेपछि चाहिँ घरभित्र चाहिँ बस्न नआउने, काम गर्न नआउने, मिठो मसिनो चाहिँ खान नआउने भनेर उल्लेख काहीँ पनि गरिएको छैन। यो काहीँ पनि गरिएको छैन। यो टाठा बाठाहरूले चाहिँ जबरजस्ती संस्कृत, जस्तै तपाईँले के अरे नेपाली भाषा बोल्नुहुन्छ नि, नेपाली भाषा बोल्दै गर्दाको अवस्थामा तपाईँले गद्य पद्य गद्यात्मक रूपमा त चाहे तपाईँले के अरे शार्दूल विक्रीडित छन्दमा होस्, चाहे अनुष्टुप छन्दमा तपाईँ कविता लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ। भनेपछि म संस्कृत बोल्दै गर्दा गर्दाको अवस्थामा म पोख्त भएको, व्याकरण पोख्त भएको अवस्थामा मैले एउटा श्लोक थपिदिन सक्दैछु नि, हो त्यही श्लोकहरू थपिएका मात्रै हुन्, यथार्थ रूपी त्यो कथनहरू काहीँ पनि भेटाउन सकिँदैन। र यो मानेमा के छ भने यो मानवता विरुद्ध कार्य भएको कारणले गर्दा यो छाउपडी कुरीति हो। र यसमा वैज्ञानिक पक्षहरू पनि छन्। तपाईँ अहिले हामी कोरोनाको कालखण्डमा चलिरहेका छौँ। कोरोना हामी जति डराउँछौँ त्यति नै त्योभन्दा पनि डरलाग्दो अवस्था चाहिँ महिलाहरूको चाहिँ तपाईँको चाहिँ यौनाङ्गबाट चाहिँ रक्तहरू निक्लिन्छ, त्यो अत्यन्तै विषादी हुन्छ। त्यो विषादी भएको कारणले गर्दाखेरि छोरा छोरी, छोराहरू हुन्छन्, छोरा पुरुष वर्गहरू हुन्छन्, आफ्ना श्रीमानसँग चाहिँ तपाईँको चाहिँ संसर्गमा अशुद्ध भइकन संसर्गमा आउँदाखेरि चाहिँ उनीहरूको चाहिँ आयुमा घट्ने, आयु भनेको चाहिँ तपाईँको रोगसँग छोरा मान्छेमा छोरी मान्छे र छोरा मान्छेमा तपाईँको चाहिँ रोगसँग लड्न सक्ने क्षमताहरू कम हुन्छ। यो विज्ञानले पनि पुष्टि गरिसकेको अवस्थाहरू छ। यही कोरोनाको कालखण्डमा नि हेर्ने हो भने पुरुषलाई बढी समातिएको छ भने महिलालाई कम समातिएको छ, किनभने रोगसँग लड्न सक्ने क्षमता महिलामा प्राकृतिक रूपमै उनीहरूसँग चाहिँ बढी हुन्छ। त्यो भएको कारणले गर्दा उहाँहरूसँग भएको त्यो ब्याक्टेरिया पुरुषमा नसरोस् र उहाँहरू चाहिँ तपाईँको चाहिँ आयु कम नहोस्, रोग नलागोस् भन्नका खातिर मात्र उहाँहरूसँग संसर्ग नगर्नु भने हो। र भोजनमा जाँदाखेरि, भोजन बनाउँदै जाँदाखेरि त रक्तहरू त बगिरहेको अवस्थाहरू छन्। त्यो कालखण्डमा जानुहोस्, आजको अवस्थामा त तपाईँको के अरे प्याडो र आदि इत्यादिको समय आएको छ।
हामी सानो सानो बच्चा अवस्थामा आमाहरूले प्याड लगाउनु पाउनु भएका थिए, कतिको कष्ट थियो हेर्नुहोस् त, कति कष्ट चाहिँ उहाँहरूले चाहिँ बेहोरेर हामीलाई चाहिँ हुर्काउनु भएको थियो। भनेपछि त्यो कालखण्डमा त झन् हामीले सोच्न पनि सक्दैनौँ। त्यो भएको कारणले गर्दा त्यहाँ विषाक्तियुक्त वस्तुहरूले चाहिँ हामीहरूलाई नराम्रो गर्ने भएको कारणले गर्दा अलिक पर मात्रै बसेको, हेर्नुहोस् न, भाषाबाट पनि हामीले भन्न सक्छौँ, पर सर्ने मात्रै भने हो कि, पर सर्ने मात्रै भनेको हो, अलिक पर गएर बस मात्रै भनेको हो, त्यसमा अरू त्यो वस्तुहरूमा विभेद गर भनेको होइन, नछौ भन्न खोजेको, नछुनी परसर त्यति मात्रै भनेको हो नि। बल्कि घरभित्रैबाट लिएर गएर चाहिँ बाहिर लिएर गएर चाहिँ तपाईँको चाहिँ बाघ भालुको चाहिँ डर भएको ठाउँमा, तपाईँको चाहिँ साँपको डर भएको ठाउँमा, अनैतिक व्यक्ति सोच भएको व्यक्तिको ठाउँमा चाहिँ लिएर गएर राख भनेको चाहिँ होइन नि। भनेपछि यो मानेमा पनि यो चाहिँ कुरीति हो। तर म फेरि अर्को कुरा के भन्दैछु भने
जस्तो तर पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म, पश्चिम नेपालमा त छाउको रूपमा मात्रै छ होइन, छाउको रूपमा छ, तर पनि पूर्वी नेपालदेखि इभन काठमाडौँमा होइन पश्चिम नेपालसम्म पनि महिनावारी त बार्ने गर्छ नि त अझै पनि हाम्रो समाजले।
यो अहिले पनि महिनावारी बारिरहेको अवस्था छ, ठिक छ, हो यो यहाँले भन्नु, यो चाहिँ हिजोको लिगेसी। यदि हामीले महिनावारी अहिले पनि बार्छौँ भने कि हामी षोडश संस्कार अन्तर्गतका 16वटा संस्कारहरू हामीले तपाईँ हाम्रा वरिपरि छरछिमेकीमा 16वटा संस्कार हामीले गरिरहेका छौँ त। गर्भधारण प्रक्रिया अन्तर्गतको पूजन, गर्भधारणको पूजन, गोदभराईको परम्परा, 3 महिनाको गोदभराईको परम्परा, जन्मिँदै गर्दाखेरिको अवस्थामा गाईदान दिने परम्परा, जन्मेकै दिन हवन आदि इत्यादि गर्ने परम्परा, षष्ठीका दिनको छैटौँ दिनको परम्परा र त्यो हुँदै गर्दा षोडश मृत्युकाल खण्डसम्म आउने गरेर 16वटाका संस्कारहरू गरेका छौँ त?
ओके, that means that
छैन नि, छैनौँ नि। भनेपछि जुन जुन कुरीति अवस्थाहरू छन् जो विज्ञानयुक्त छैनन् तिनीहरूलाई हामीले छोड्दै आएका छौँ, जुन जुन विज्ञानयुक्त कुराहरू छन् त्यसलाई हामीले समात्दै आएका छौँ। यो मानेमा अहिलेको कालखण्डमा आएर हो विषाक्तयुक्त रक्तहरू सूर्यको किरणबाट आउने त्यो सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाहरू महिलाले अब्जर्भ गरेर नकारात्मक वस्तुहरूलाई चाहिँ 26औँ दिनको दिन बाहिर पठाउँदै गर्दाको अवस्थामा त्यसले नराम्रो गर्छ, त्यो विज्ञानले पनि मानेको छ, त्यो सत्य हो। तर आजको युगमा साबुन पानीको युग छ, निमपत्ताको निम साबुनको युग छ, खरानी पानीको युग हामीले प्रयोग गर्न सक्छौँ र हुँदाहुँदै अहिले सेनिटाइजरसम्मको युग हुँदै गर्दाको अवस्थामा यदि शुद्ध भएर चाहिँ उनी आएकी छिन् र शुद्ध नुहाई धुवाई गरेर चाहिँ स्नान गरेर शुद्ध भएकी छिन् भने उनीसँग सँगै उभिँदाखेरि कुनै पनि देवी देवताले हामीलाई श्राप दिँदैन।
त्यसो भए महिना त्यसो
तर मैले प्रश्न यसलाई प्रश्न, तर यो भन्दै गर्दाखेरिको अवस्थामा भित्र त उसको कीटाणुयुक्त बस्न त हामी सक्यौँ, तर प्राकृतिक कर्महरू चाहिँ हामीले गर्न तथापि हुँदैन।
प्राकृतिक भन्नाले
प्राकृतिक भने मैथुन आदि कर्महरू चाहिँ तथापि हुँदैन।
ओके, तर महिनावारी भएको महिलालाई मन्दिरभित्र प्रवेश गर्न दिइँदैन, घरकै पूजा कोठामा प्रवेश गर्न दिइँदैन, त्यो चाहिँ धर्मग्रन्थसँग बाजिन्छ कि बाजिँदैन?
यो धर्मग्रन्थसँग होइन कि हाम्रो लौकिक समाजसँग चाहिँ बाजिन्छ। यो धर्मग्रन्थमा त तपाईँको हेर्नुहोस् तन्त्र मन्त्रमा पनि जाने हो र यता हामीले वैदिक रूपमा पनि जाने हो भने महिलाहरू त्यो कालखण्डमा अत्यन्तै पावरफुल हुन्छन् कि स्मरण शक्ति उनीहरूलाई चाहिँ तपाईँको चाहिँ तिरस्कार नगर्ने र फुल्ली माइली छोडिदिने हो भने उनीहरूलाई हाम्रो लघु सिद्धान्त कौमुदी 3700 चाहिँ तपाईँको श्लोक सूत्र छ, फर्मुला छ। वेदमा त्यस्तै प्रकारका तपाईँको चाहिँ मन्त्रहरू छन्। ती मन्त्रहरू पनि चाहिँ तपाईँको चाहिँ स्मरण गर्न सक्ने क्षमता हुन्छ तिनीहरूमा। त्यो महिलाहरूले त्योबाट वञ्चित गराउनुको निमित्त चाहिँ पूजा कोठामा नछिर, तपाईँको के अरे पूजा कोठामा नछिर, कुलदेवताको थानमा गएर नछिर, यो गर त्यो नगर भनिएको मात्रै हो कि।
तर आजकै दिनमा पनि यहाँ कति माताहरू बाबाहरू होइन महिनावारी भएर आएको रहेछौ तिमी, मलाई गाह्रो भयो, म यहाँ देवता रिसाउनु भयो, माता रिसाउनु भयो भन्ने जस्तो पनि देखाउँछन्, भन्छन् नि त,
यदि अनुहार हेरेर महिलालाई कोही दिदीबहिनी हुनुहुन्छ, महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँलाई अनुहारमा हेरेर ठ्याक्कै भन्न सकिन्छ आज यिनी यो कालखण्डदेखिबाट यिनी पर सरेको छ भनेर चाहिँ मजाले हेर्न सकिन्छ, थाहा हुन्छ, उनको अनुहारमै अर्कै प्रकारको चाहिँ एउटा अनुहारमा देखिन्छ कि त्यो देखिन्छ।
भन्न सकिन्छ थाहा।
त्यो भएको कारणले गर्दा हजुरले पनि एक दुईपल्ट निगरानी गरेपछि अर्को दिदीबहिनी आमाहरूलाई हजुरले पनि भन्न सक्नुहुन्छ, मैले पनि सक्नुहुन्छ, हर कसैले भन्न सक्छ। ती माताहरू त आफ्नो प्रकृति स्वरूप अनुसार त उनीहरूलाई थाहा हुन्छ, भनेपछि को पर सरेको नसरेको उहाँहरूलाई आफैलाई थाहा हुन्छ। त्यो पर सरेको मान्छेहरू थाहा पाइसकेपछि उनीहरूले चाहिँ यो पर सर्यो भनेर उनीहरूले चाहिँ त्यो नाटकबाजी मात्र गरेको हुन्। ल म त्यही कुनै पनि मातालाई म भन्छु, तपाईँ एउटा के अरे पर सरेको भर्खरको 21-22 वर्षको केटीलाई लिएर आउँ, सरी एउटा स्त्रीलाई लिएर आउँ, स्त्रीलाई लिएर आइसकेपछि उसलाई चाहिँ तपाईँको अहिले बजारयुक्त चाहिँ उसलाई चाहिँ मेकअप गराइदिउँ र त्यही अनुसारको ड्रेसअप गरेर चाहिँ लिएर जाउँ। र कुनै पनि माताले यो पर सरेर आएकी छिन्, यिनी पर सरेर आएको कारणले गर्दा मलाई छोएर मेरो माता मेरो देवी देवताहरू चाहिँ खलबलिएर आदि इत्यादि भयो भने म आजको दिनदेखिबाट म यो संस्कृत लाइनको ज्योतिष विद्या नै छोडिदिन्छु। च्यालेन्ज भयो, किनभने त्यसको लागि त तपाईँ हामी पनि ले पनि सहकार्य गर्नु पर्यो।
च्यालेन्ज हो। ओके, मैले यही विषयमा सामाजिक सञ्जालमा एउटा भिडियो देखेको थिएँ। त्यहाँ केही सामाजिक अभियन्ताहरू छाउगोठ भत्काइरहेका थिए र एकजना बुढी आमा चाहिँ मष्ट देवता रिसाउनु भयो भन्दै कामिरहेकी थिइन् क्या। अब यो छाउगोठ र मष्ट देवताको रिलेसन के हो? मतलब छाउगोठ भत्कायो भने चाहिँ मष्ट देवता रिसाउँछन् हो, मतलब त्यो मान्यता छ नि त कर्णाली वरिपरि, वारी पनि पारी पनि।
यो मैले 11-12वटा जिल्ला घुम्दै गर्दाको अवस्थामा पल्लो माथिल्लो जो खर्क बेसीहरू छ नि, त्यहाँका विष्ट सम्प्रदाय, बस्ने सम्प्रदाय, ऐरी सम्प्रदाय, खडेरा सम्प्रदायका जो क्षेत्रीय वर्गहरू, विशेष गरी क्षेत्रीय वर्ग र ब्राह्मण समुदाय, सम्पूर्ण समुदायहरूमा चाहिँ हजुरले भनेको जस्तै गरी चाहिँ यो मैले भेटेँ। यो अनुसन्धानात्मक यो कुराहरू पनि छन्, तर यो भन्दै गर्दाको अवस्थामा सबैलाई त्यो छुँदाखेरि त्यो मस्टो रिसाउने आदि इत्यादि भन्ने चाहिँ छैन। हजुरले भनेको जस्तै गरी हजुरले भिडियोमा देख्नुभयो, म त प्रत्यक्ष गरेर देखेँ। देख्दै गर्दा अधिकांश हामीले बहुमतको समय हो नि त यो। मैले 100 जनालाई सोध्दै गर्दा 100 जनासँग रिसर्च गर्दै गर्दाको अवस्थामा 95% भन्दा बढीले चाहिँ के भन्नुहुन्छ भने यो रूढिवादी हामीले चलिआएर गरेको मात्रै हो, यसमा साइन्टिफिक रिजनहरू छैन। अब नगरौँ भने नि छिमेकी रिसाउँछ, छिमेकी रिसाउँछ, उसले गरिरहेको छ, हामीले पनि अब गर्नै पर्यो।
ए छिमेकी रिसाउँछ।
तर यसको चाहिँ कथम कथा चाहिँ भुलिएर छोरी मान्छे र बुहारी चाहिँ भित्र गएर त्यो मस्टो देवता बारेको ठाउँमा पनि पुग्यो भने खोइ म चाहिँ कामेको छैन भन्ने मान्छेहरू 100 जनामा 95 जना पुगे, 95 जना पुगे।
95 जना।
तर 5 जनामा चाहिँ मैले प्रत्यक्ष नै फेरि के देखेँ भने चाहिँ अझ छोरी मान्छेहरू हामीसँग अभियन्ताहरू हुनुहुन्थ्यो, म्युनिसिपालिटीको मान्छेहरू चाहिँ आउँदाखेरि चाहिँ टच हुँदाखेरि चाहिँ फेरि तपाईँको चाहिँ डाक्टर कामेको पनि चाहिँ यो देखियो।
जस्तो यो लकडाउनभन्दा केही समय अगाडि मैले हाम्रो जुम्लाकै एकजना माननीय सांसद महत, उहाँको मैले नाम ठ्याक्कै बिर्सेँ, उहाँसँग कुराकानी गर्ने मौका पाएको थिएँ।
हजुर,
त्यति बेला यो छाउपडी प्रथाको विषयमा एकदमै व्यापक डिबेट भएको थियो, बहस चलेको थियो होइन, र उहाँले संसदमा पनि त्यो बारे बोल्नु भएको थियो।
बस चलिरहेको थियो।
र उहाँले के भन्नुभयो भने सरकारले अरू विषयमा चाहिँ ध्यान नदिकन यो एनजिओ आइएनजिओहरूसँग मिलेर चाहिँ यो छाउपडी किन भत्काउने, जनताले मान्दै आएको छैन भने मान्न देऊ न, यो यसलाई किन कुरीति भन्नुपर्छ, उनीहरूको विश्वास हो, उनीहरूको आस्था हो, उनीहरूको आस्थामाथि प्रहार किन गर्ने भनेर हामीसँग बोल्नु भएको छ क्या। के भन्नुहुन्छ तपाईँ? मतलब त्यो विश्वास हो, त्यसलाई चलिरहन दिनुपर्छ अथवा होइन यो कुरीति नै हो, यसलाई हटाउनै पर्छ भन्नुहुन्छ?
यो म यसरी चाहिँ भन्न चाहन्छु, आस्था हो, आस्था कसैले मान्दैछ भने तपाईँ मान्नुहोस्, तथापि त्यो छोरी चेलीलाई चाहिँ छाउगोठमा राखेर तपाईँको चाहिँ अनैतिक सोच भएको व्यक्तिबाट चाहिँ दूर राख्नुहोस्, साँपले सर्पले टोक्ने ठाउँभन्दा माथि राख्नुहोस्, सुरक्षित राख्नुहोस् भने तपाईँले आस्थाको रूपमा तपाईँले मानेको कुराहरूलाई म मान्न सक्दछु। होइन भने घरभन्दा बाहिर लिएर गएर चाहिँ अनादर रूपमै तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको किटा फट्याङ्ग्राहरूले टोक्ने, सर्पले टोक्ने ठाउँमा के अरे बलात्कारको नियत भएका व्यक्तिहरूले चाहिँ झपट पर्ने ठाउँसम्म चाहिँ पुग्ने अवस्थामा राख्नुहुन्छ भने यो अहिले पनि कुरीति नै हो। यो कुरीति जरैदेखि होला हटाउनै पर्छ। तर आस्था त जो कसैले पनि मान्न सक्छ नि, कसैको धर्म सम्प्रदाय आदि इत्यादिलाई हामीले नमान भन्न सकिँदैन, तर कुरीतिको चाहिँ के गर्न सकिन्छ, जरैदेखिबाट फाल्नुपर्छ भन्ने हो। तर मेरो उनीहरूको त्यो बार्नीसँग मलाई आपत्ति होइन, उहाँहरूसँग तपाईँको त्यो के अरे महिनावारी बार्ने मस्टो परम्परा पुज्नेसँग मलाई आपत्ति होइन। आपत्ति यो मानेमा हो कि त्यो छोरी चेलीलाई चाहिँ घरभन्दा बाहिर छाउगोठमा लिएर गएर राख्ने र त्यसलाई चाहिँ मर्नको लागि चाहिँ बाध्य हुने, बाध्य बनाउने र बलात्कार हुनको लागि चाहिँ बाध्य बनाउने चाहिँ चिजसँग चाहिँ मेरो चाहिँ
त्यस्ता केही इक्जाम्पलहरू पाउनु भएको छ तपाईँ? त्यहीँ अब पढ्दै पनि हुनुहुन्छ यही विषयमा होइन, त्यहाँ जाँदाखेरि यस्तो खालको डरलाग्दो घटनाहरू भएको पाउनु भएको छ?
मैले बाजुरामा पनि र डोटीमा पनि मैले यस्ता घटनाहरू दर्जनौँ घटनाहरू भएका छन् र अहिले यहाँ त मैले हजुरलाई देखाउन सकिनँ। कुनै समयमा मसँग भिजुअलै छन्, मसँग झन्डै झन्डै 3 दर्जनभन्दा त्यस्ता बढी भिजुअलहरू छन्।
भिजुअलै छ?
उनीहरू जो पीडित महिलाहरू छन्, जो बलात्कृत भएका छन्, जो जीवित बलात्कृत भएका महिलाहरू छन्, उहाँहरूको रोदनयुक्त छाउगोठमा दर्जनभन्दा बढी छन्।
छाउगोठमा, छाउगोठमा।
र जो बितेका छन्, बितेका व्यक्ति जो महिला दिदीबहिनीहरू छन्, उनीहरूको आमा र दिदीबहिनीको रोदन पनि मसँग चाहिँ त्यो भिडियोहरू छन् कि। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ बसेका जति पनि जसको आफ्नो घटना घटेको छैन उनीहरूले मान्नुपर्छ भन्छन्। जब घटना घट्छ घटना घटिसकेपछि चाहिँ एनजिओ आइएनजिओहरूलाई चाहिँ गुहार गरेछन्। र यहाँ हजुरले एनजिओ आइएनजिओ पनि उठान गर्नुभयो नि, एनजिओ आइएनजिओले कहिले पनि छाउगोठ सम्बन्धी छाउगोठ निर्मूल होस् भन्ने कहिले पनि चाहँदैन। र सरकारका जुन सरकारमा बस्ने नेताहरू हुन् या प्रतिपक्षमा बस्ने नेताहरू हुन्, यिनीहरूले पनि छाउगोठ अन्त होस् भन्ने चाहँदैन, किनभने उनीहरूलाई भोट ब्याङ्कको जरुरत छ। र एनजिओ आइएनजिओलाई चाहिँ एउटा घटना घटाएर त्यसको फोटो बेचेर चाहिँ डलर अरबौँ रुपियाँ आएको छ कि त्यसलाई तपाईँको 46,000 भन्दा पनि बढी झोले तपाईँको एनजिओ आइएनजिओहरू छन्, तिनीहरूको चाहिँ आफ्नो
छन्। विशेष गरी पश्चिम एरियामा त घरै पछि आइएनजिओ छन्,
तपाईँको नेपालगञ्ज सहरमा र सुर्खेतमा चाहिँ जाने हो भने जति पनि पक्की घर छन् तिनीहरूका यो एउटा घरको एउटा कोठा त आइएनजिओको अफिसै छ कि तिनीहरूको गरिखानी बाटो नै तपाईँको चाहिँ सकिन्छ। त्यो भएको कारणले गर्दा उनीहरूले बेला बेला उठान गर्ने मात्रै हुन्। तपाईँको कहाँसम्म पनि हामीले देखिएका छौँ भने एनजिओ आइएनजिओले नै तपाईँको छाउगोठ बनाएर बनाइरहेका छन्, बनाएर दिएका छन् भने यिनीहरूले कसरी निर्मूल गर्छ?
बनाएर दिएका छन्।
यो चाहिँ तपाईँको उनीहरूको त रोजीरोटी चाहिँ तपाईँको बचाउनुको निमित्त उनीहरूले चाहिँ त्यसलाई राखी नै रहन्छन्। नेताले पनि यसलाई चाहिँ जरोसँग जरैदेखिबाट उखेलेर फ्याँक्दैन र एनजिओ आइएनजिओहरूले पनि यिनीहरूलाई राख्दैन, यिनीहरूले बजाएर खाने मात्रै बाटो गर्छ,
ओके, अब अलिकति क्रमशः भएन होला, मैले एउटा प्रश्न अघि छुटाएँ। पश्चिममा महिलाहरू महिनावारी हुँदाखेरि उनीहरूलाई छाउगोठमा राखिन्छ होइन, तिनै महिलाहरू जब काठमाडौँ आउँछन् नि उनीहरूले फेरि छाउ बार्दैन।
बार्दैन।
आखिर त्यति बेला त फेरि मस्ट नरिसाउने रहेछ नि त।
तब त अहिले एकदम एकदम सही कुरा गर्नुभयो। यही कपनमा चाबली एरियामा प्रायःजसो पश्चिमका मान्छेहरू बसोबास गर्नुहुन्छ, डेरा गरेर घर बनाएर बस्नु, थुप्रै हुनुहुन्छ, थुप्रै बस्नुहुन्छ।
थुप्रै छन् नि अहिले त, थुप्रै।
सुदूरपश्चिममा जाँदाखेरि मस्टो रिसाउने, त्यही परिवार बसाइँ सराई गरेर चाहिँ यहाँ आउँदाखेरि चाहिँ उहाँले राखेको कुलदेवताको पूजाहरू छन्, आदि इत्यादिहरू छन्। भाँडा बसेको मान्छेहरूले छुँदा पनि, ओहोरदोहोरो गर्दाखेरि पानी ट्याङ्की छुँदाखेरि पनि र आफ्नै परिवारका सदस्यहरूले छुँदाखेरि चाहिँ किन रिसाउँदैन त? किन रिसाउँदैन भनेपछि यो वैज्ञानिक कुरो होइन, विज्ञानयुक्त यदि हो थियो भने त यहाँ पनि रिसाउनु पर्थ्यो नि, वैज्ञानिक पनि होइन, रिसाउनु पर्थ्यो नि त, रिसाएन नि त, यहाँ कसैलाई केही भएको छैन नि त।
धार्मिक पनि होइन, वैज्ञानिक पनि होइन, धार्मिक पनि होइन, वैज्ञानिक पनि होइन।
भनेपछि यो मानेमा पनि चाहिँ हामी चाहिँ यो विज्ञानयुक्त कर्म होइन र आध्यात्मिकयुक्त कर्म पनि होइन हो। उहाँहरूको पहिले सनातन भने यो मानेमा भन्न सकिन्छ, दशौँ पुस्ताभन्दा बढी पुस्ताबाट चाहिँ गरिआएको कर्मलाई चाहिँ सनातन भनिन्छ। उहाँले सनातनी भन्न सक्नुहोला, तर यो आदि भौतिक आदिकालदेखिको चाहिँ यो परम्परा हो भनेर चाहिँ भन्ने ठाउँ कहीँ पनि छैन, भन्न पनि सकिँदैन।
हस् सर, एकदमै महत्त्वपूर्ण संवादमा समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। यहाँको यो च्यानल उत्तर उत्तरीको प्रगतिको पनि म कामना गर्दछु। जय होस्, शुभ होस्।
ब्याट्री।